आजको यो विशेष छलफलमा स्वागत छ। आज हामी विक्रम सम्वत 2082 माघ 12 गते सोमबारको दिन कस्तो रहला भनेर अलि गहिरिएर हेर्दैछौँ। हाम्रो आधार merojyotish.com प्रकाशित दैनिक पञ्चाङ्ग र राशिफल हो। तर हाम्रो उद्देश्य भविष्यवाणी पढेर सुनाउनु मात्र होइन। आजको ज्योतिषीय आकाशमा एउटा अनौठो विभाजन जस्तो देखिन्छ, किन केही राशिका लागि यो अवसर र सफलताको दिन छ, तर अरूका लागि चाहिँ चुनौती र धैर्य। आउनुहोस्, यसको पछाडिको रहस्य खोजौँ।
तपाईँले एकदमै रोचक प्रश्न उठाउनुभयो। यो विभाजन नै आजको दिनको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। ज्योतिष भनेको शुभ वा अशुभको सूची मात्रै होइन नि। यो त ऊर्जाको प्रवाहलाई बुझ्ने एउटा विज्ञान हो। आजको दिन एउटा खोला जस्तै छ, जसको एकातिरको धार एकदमै तेज छ
अनि अर्कोतिर शान्त।
हो, ठ्याक्कै। आज हामी यही ऊर्जाको नक्सालाई बुझ्ने प्रयास गर्नेछौँ, ताकि हरेक राशिले आफ्नो डुङ्गा कसरी सही दिशामा खियाउने भनेर थाहा पाओस्।
ऊर्जाको नक्सा, मलाई यो शब्द मन पर्यो। त्यसो भए यो नक्साको सबैभन्दा पहिलो बिन्दुबाटै सुरु गरौँ न त। आजको मिति त थाहा छ, वि. सं. 2082 माघ 12 गते सोमबार, अर्थात् 26 जनवरी 2026। सूर्योदय बिहान 6:55मा अनि सूर्यास्त बेलुका 5:38मा। तर ज्योतिषीय नक्सा त योभन्दा गहिरो हुन्छ, होइन र?
अवश्य। र आजको नक्सामा एउटा महत्त्वपूर्ण ट्राफिक सिग्नल बिहानै देखिन्छ। स्रोतका अनुसार बिहान 8:01सम्म विष्टिकरण छ, जसलाई भद्रा पनि भनिन्छ।
ए, भद्रा।
हो, ज्योतिषमा भद्रालाई कुनै पनि नयाँ वा शुभ कामको लागि त्यति राम्रो मानिँदैन। यसलाई यसरी बुझौँ न, गाडी स्टार्ट गर्नु अघि इन्जिनलाई केही बेर तताउनु पर्छ नि।
हो।
हो, त्यस्तै हो। आज कुनै ठूलो निर्णय लिनु छ वा नयाँ काम थाल्नु छ भने 8 बजेपछि मात्र गर्नु बुद्धिमानी हुन्छ।
वाओ, यो त एकदमै व्यवहारिक जानकारी भयो। मतलब दिनको सुरुवातमा जतिसुकै हतार भए पनि एकछिन धैर्य गर्नु नै बेस। अनि यो त भयो के नगर्ने भन्ने कुरा। अब दिनको ऊर्जा कता जाँदैछ भन्ने कुरामा जाउँ। आजको चन्द्रमाको अवस्था के छ?
आजको दिनको मुख्य खेलाडी नै चन्द्रमा हो, जुन दिनभरि मेष राशिमा रहनेछ। मेष राशि भनेको राशि चक्रको पहिलो राशि, ऊर्जा, साहस र ल सुरु गरिहालौं भन्ने भावनाको प्रतीक।
यसले दिनलाई एउटा तेज गति दिन्छ।
हो, तर यहाँ अर्को एउटा सूक्ष्म परिवर्तन पनि छ। बिहान 10:47मा नक्षत्र परिवर्तन हुँदैछ।
एक मिनट रोकिनुहोस्। नक्षत्र परिवर्तन, यो सुन्दा अलि प्राविधिक लाग्यो। अश्विनीबाट भरणीमा जाँदैछ भनिएको छ। यसले के फरक पार्छ र?
यसले धेरै फरक पार्छ। यसलाई एउटा दौडसँग तुलना गरौँ न। बिहान 10:45सम्मको अश्विनी नक्षत्र भनेको 100 मिटरको दौड जस्तै हो। एकदमै छिटो, ऊर्जावान र तत्काल परिणाम खोज्ने।
ए।
तर त्यसपछिको भरणी नक्षत्र भनेको म्याराथन जस्तै हो। यसमा गहिराई, सहनशीलता र रूपान्तरणको ऊर्जा हुन्छ। त्यसैले दिनको पहिलो भागमा सुरु गरिएका कामहरूले दोस्रो भागमा अलि गम्भीर र दीर्घकालीन मोड लिन सक्छन्। 7:55सम्म साध्य योग छ। साध्यको अर्थ हो सिद्ध गर्न सकिने। भन्न खोजेको यो भनेको परीक्षाको लागि रातभरि बसेर तयारी गरे जस्तै हो, एकदमै केन्द्रित प्रयास।
ल।
अनि जब शुभ योग सुरु हुन्छ, त्यो भनेको परीक्षाको नतिजा राम्रो आए जस्तै हो। त्यो मेहनतले मिठो फल दिन्छ। त्यसैले आज बिहान गरिएको प्रयासले दिउँसोपछि शुभ परिणाम दिने बलियो संकेत छ।
ल, अब मलाई दिनको समग्र चित्र स्पष्ट हुँदै गयो। एकातिर मेष राशिको चन्द्रमाले सबैलाई अगाडि बढ, दौड भनिरहेको छ। अर्कोतिर दिनको बीचमा नक्षत्र परिवर्तनले दौडको प्रकृति नै बदलिदिन्छ र बिहानको मेहनतले पछि राम्रो फल दिने योग पनि छ। यो त एउटा रोमाञ्चक दिन हुने जस्तो छ। अब हेरौँ, यो ज्योतिषीय मौसमले 12 राशिका यात्रीहरूलाई कस्तो प्रभाव पार्छ।
तीन समूहमा बाँडेर हेरौँ। पहिलो समूह, जसले आजको तेज ऊर्जाको लहरमा सर्फिङ गर्न सक्छन्। दोस्रो समूह, जसले यो लहरबाट बच्न अलि सावधानी अपनाउनुपर्छ। र तेस्रो समूह, जसको यात्रा अलि फरक र विशेष छ।
उत्तम। त्यसो भए पहिलो समूहबाटै सुरु गरौँ। आजका भाग्यशाली सर्फरहरू को को हुन् त?
स्रोतका अनुसार यो समूहमा मेष, मिथुन, कन्या, धनु, मकर र कुम्भ राशि पर्छन्। यी 6 राशिका लागि आजको तेज ऊर्जा एकदमै सहयोगी देखिन्छ। उनीहरूले यो ऊर्जालाई समातेर अगाडि बढ्न सक्छन्।
उदाहरणसहित हेरौँ न, मेष राशिलाई त नयाँ अवसरको प्रबल सम्भावना भनिएको छ। यो त स्वाभाविक नै भयो, किनकि चन्द्रमा
आफ्नै घरमा आएको छ नि होइन र? होम ग्राउन्डमा म्याच खेल्नु जस्तै भयो।
हो, मैले भन्न खोजेको त्यही, एकदम सही उपमा।
हो, मेष राशिका लागि आज आत्मविश्वास र पहल कदमी उच्च रहनेछ। तर यहाँ मिथुन र कुम्भ राशिको समानता पनि रोचक छ। मिथुनलाई आम्दानीमा वृद्धि र कुम्भलाई धनलाभको प्रबल सम्भावना भनिएको छ।
दुवैको लागि आर्थिक उन्नति।
हो, यसको पछाडि मेष राशिको ऊर्जाले उनीहरूलाई आर्थिक जोखिम लिन वा नयाँ आम्दानीको स्रोत खोज्न प्रेरित गरेको हुन सक्छ।
अनि कार्यसिद्धिको कुरा पनि छ। कन्या राशिलाई महत्त्वपूर्ण कार्यहरू सफलतापूर्वक सम्पन्न हुने र मकर राशिलाई बल र बुद्धिको संयोजनले सफलता मिल्ने भनिएको छ। यी दुवै राशि आफ्नो मेहनत र योजनाको लागि चिनिन्छन्। आजको ऊर्जाले उनीहरूको योजनालाई कार्यान्वयन गर्न थप बल दिएको जस्तो देखियो।
हो, र तपाईले अघि याद गर्नुभएको शुभ योगको प्रभाव यहाँ स्पष्ट देखिन्छ। कन्या र मकरले सायद पहिलेदेखि नै साध्य योगमा मेहनत गरिरहेका थिए।
अनि आज परिणाम आयो।
ठ्याक्कै, आज शुभ योगले उनीहरूलाई परिणाम दिइरहेको छ र यो समूहमा धनु राशि पनि छ, जसलाई सुखद समाचारले उत्साह जगाउनेछ भनिएको छ। धनु राशिको लागि यो ऊर्जा बौद्धिक र मानसिक स्फूर्तिका रूपमा आएको छ।
त्यसो भए यी 6 राशिको लागि आजको पाठ यो हो। यो ऊर्जा तपाईको पक्षमा छ, यसको सदुपयोग गर्नुहोस्, अगाडि बढ्नुहोस्।
ठ्याक्कै, उनीहरूका लागि आजको दिन कर्म गर्ने र त्यसको तत्काल फल प्राप्त गर्ने दिन हो। तर अब हामी त्यो समूहतिर लागौं जसको लागि आजको तेज धार अलि चुनौतीपूर्ण हुन सक्छ।
हो, अब दोस्रो समूहको कुरा गरौँ, जसले आज अलि सतर्क भएर डुङ्गा खियाउनु पर्ने देखिन्छ। यो समूहमा कुन कुन राशि छन्?
स्रोतका अनुसार वृष, कर्कट, वृश्चिक र मीन राशि यो समूहमा पर्छन्। उनीहरूका लागि आजको दिनको सन्देश हतार नगर्नुहोस्, सोचेर मात्र कदम चाल्नुहोस् भन्ने हो। यहाँ एउटा गहिरो अन्तर्दृष्टि छ। आजको आकाशीय संरचनाले एउटा तनाव सृजना गरेको छ। मेष राशिको चन्द्रमाले सबैलाई अघि बढ भनिरहेको छ,
तर यी राशिहरूको आन्तरिक प्रकृति त्यो गतिसँग मेल खाँदैन।
एकदम। त्यसैले आजको मुख्य चुनौती बाहिरी ऊर्जा र भित्री स्वभाव बीचको सन्तुलन हो।
बाहिरी ऊर्जा र भित्री स्वभाव बीचको सन्तुलन, यो त गहिरो कुरा भयो। यसलाई वृष राशिको उदाहरणबाट बुझौँ न। उनीहरूलाई अवसरको नाममा प्रलोभनबाट बच्न भनिएको छ। यसको मतलब के हो?
वृष राशि स्वभावले स्थिर र व्यावहारिक हुन्छ। उनीहरू सोचेर मात्र निर्णय लिन्छन्। तर आजको मेषको ऊर्जाले उनीहरूको अगाडि छिटो गर नत्र छुट्छ भन्ने जस्ता अवसरहरू ल्याइदिन सक्छ।
ए,
तर ती अवसरहरू बाहिरबाट जति चम्किला देखिए पनि भित्र खोक्रो हुन सक्छन्। त्यसैले आज वृष राशिका लागि हरेक चम्किलो कुरा सुन हुँदैन भन्ने पाठ सिक्ने दिन हो।
अनि वृश्चिक राशिलाई पनि यस्तै केही भनिएको छ। परिस्थितिहरू चुनौतीपूर्ण हुन सक्ने र निर्णय गर्नु अघि गहन मूल्याङ्कन अपरिहार्य रहेको उल्लेख छ। यो त वृष राशिको सुझावसँग मिल्दोजुल्दो भयो।
हो, दुवैलाई विवेक प्रयोग गर्न भनिएको छ। वृश्चिक राशि गहिराईमा डुब्न मन पराउने राशि हो। आजको सतही र तेज ऊर्जाले उनीहरूलाई असहज बनाउन सक्छ। उनीहरूलाई कुनै पनि कुराको जडसम्म नपुगी निर्णय लिन मन लाग्दैन, तर आजको माहौलले उनीहरूलाई हतार गर्न दबाब दिन सक्छ।
यही नै उनीहरूको चुनौती हो।
सही हो।
अब कर्कट र मीन राशिको कुरा गरौँ। कर्कट राशिलाई कार्य सम्पन्न गर्न दोहोरिएको प्रयास आवश्यक पर्ने भनिएको छ। यो त दशौं पटकमा बल्ल नागरिकताको फारम सही भरे जस्तै भयो नि।
हो, तपाईले भनेको जस्तै हो। तर ज्योतिषले भन्छ धैर्यको फल मिठो हुन्छ। कर्कट राशि संवेदनशील र भावनात्मक हुन्छ। मेषको सोझो र अलि आक्रामक ऊर्जाले उनीहरूलाई हतोत्साहित गर्न सक्छ।
पहिलो प्रयासमा काम नबन्दा मैले सकिन भन्ने लाग्न सक्छ।
हो, तर आजको सन्देश हो, तपाईले सक्नुहुन्छ, फक्त हार नमान्नुहोस्, फेरि प्रयास गर्नुहोस्।
र मीन राशिलाई पनि अपेक्षित परिणाम प्राप्त नहुन सक्ने र अनावश्यक खर्च बढ्ने भनिएको छ। यो पनि निराशाजनक सुनिन्छ।
हो, तर यसलाई अर्को कोणबाट हेरौँ न। मीन राशि कल्पनाशीली र आदर्शवादी हुन्छन्। उनीहरूले सोचेको जस्तो ठ्याक्कै नहुन सक्छ, किनकि मेषको ऊर्जा एकदमै व्यावहारिक र कहिलेकाहीँ रुखो पनि हुन्छ।
ए,
त्यसैले आज मीन राशिका लागि आफ्नो अपेक्षालाई यथार्थसँग मिलाउने र धैर्य राख्ने दिन हो। अनावश्यक खर्च बढ्नु भनेको पनि आवेगमा आएर गरिने निर्णयको परिणाम हुन सक्छ। त्यसैले यी चारै राशिका लागि आजको मुख्य मन्त्र हो, एकछिन रोकिएर सोचौं।
त्यसो भए हामीले दुई फरक समूह देख्यौं। एउटा समूहलाई ज्योतिषले ग्रीन लाइट दिएको छ भने अर्कोलाई एम्बर लाइट। तर अब तेस्रो समूह पनि बाँकी छ, जसको लागि फल अलि फरक प्रकृतिको छ। सिंह र तुला राशि, यिनीहरूको कथा के हो त?
हो, यो समूहको कथा अलि फरक छ। उनीहरू न त सिधै सफलताको लहरमा छन्, न त चुनौतीको भुमरीमा। उनीहरूको लागि आजको दिनको महत्व अलि फरक छ। सिंह राशिका लागि भनिएको छ, आजको श्रमले भविष्यमा प्रतिष्ठा अभिवृद्धि गर्नेछ।
यसको मतलब आज गरेको मेहनतको फल तुरुन्तै देखिँदैन। यो त आज रोपेको बिरुवाको फल भोलि खान पाइन्छ भने जस्तै भयो।
तपाईले ठ्याक्कै बुझ्नुभयो। सिंह राशि प्रशंसा र तत्काल मान्यता चाहने राशि हो, तर आजको ग्रहगोचरले उनीहरूलाई धैर्यको पाठ सिकाइरहेको छ। आज गरिएको काम, बनाइएको सम्बन्ध वा सिकेको सिपले तत्काल ताली नपाए पनि यसले भविष्यमा उनीहरूको सम्मान र प्रतिष्ठाको लागि एउटा बलियो जग बसाल्नेछ।
एक प्रकारको दीर्घकालीन लगानी जस्तो।
एकदम।
अनि तुला राशिको लागि पनि आर्थिक वा व्यावसायिक सफलताभन्दा फरक कुरामा जोड दिएको छ। उनीहरूका लागि शारीरिक स्वास्थ्य सन्तोषजनक रहने र प्रियजनसँग भेटघाटको अवसर मिल्ने बताइएको छ। यो त भौतिक लाभभन्दा व्यक्तिगत र भावनात्मक सन्तुष्टिमा केन्द्रित देखियो।
र यहाँको चाखलाग्दो कुरा यही हो, यसले देखाउँछ कि दिनको प्रभाव कालो र सेतो जस्तो हुँदैन। तुला राशि सन्तुलन र सम्बन्धको प्रतीक हो। आजको तेज र अलि म केन्द्रित मेषको ऊर्जाको बीचमा तुला राशिलाई आफ्नो स्वास्थ्य र सम्बन्धमा ध्यान दिएर सन्तुलन कायम गर्न सुझाइएको छ।
सायद आजको सबैभन्दा ठूलो सफलता भनेको दौडधुपको बीचमा आफ्नो लागि र आफ्ना प्रियजनको लागि समय निकाल्नु हो।
हो नि।
खासमा यत्रो कुरा गरियो, यसको निचोड के त? आजको दिनको ज्योतिषीय नक्सा हेर्दा यो परिवर्तनशील छ भन्ने कुरा त बुझियो। ऊर्जा तेज छ, तर सबैले त्यसलाई एउटै तरिकाले अनुभव गर्दैनन्।
हो, आजको समग्र सन्देश ऊर्जाको सही व्यवस्थापन हो। आजको ज्योतिषले हामीलाई सिकाउँछ कि ऊर्जा आफैमा राम्रो वा नराम्रो हुँदैन, त्यसको प्रयोगले परिणाम निर्धारण गर्छ। मेष राशिको चन्द्रमाले सबैको हातमा एउटा शक्तिशाली औजार थमाइदिएको छ।
र त्यो औजारलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हरेक राशिको आफ्नो स्वभाव र परिस्थितिले निर्धारण गर्छ। जो सफल समूहमा छन् उनीहरूले त्यो औजारले अवसरको ढोका खोल्नु पर्यो र जो सतर्कता अपनाउनु पर्ने समूहमा छन् उनीहरूले त्यो औजारलाई हतारमा चलाएर आफूलाई चोट लगाउनु भएन।
एकदम सही। र जो श्रम र सन्तुलनको समूहमा छन् उनीहरूले त्यो औजारलाई भविष्यको लागि जग खन्न वा आफ्नो जीवनको बगैँचा गोडमेल गर्न प्रयोग गर्नु पर्यो। राशिफलले दिनको सम्भावित रूपरेखा मात्र दिएको हो, त्यसलाई कसरी रङ्ग भर्ने भन्ने कुरा व्यक्तिमा नै निर्भर रहन्छ। आजको दिन आफ्नो राशिको संकेतलाई बुझेर विवेकपूर्ण निर्णय लिनु नै सबैभन्दा उत्तम रणनीति देखिन्छ।
आजको यो गहिरो विश्लेषणले पक्कै पनि पञ्चाङ्ग र राशिफललाई केवल भविष्यवाणीको रूपमा नभई दिनको ऊर्जालाई बुझ्ने एउटा व्यावहारिक गाइडको रूपमा हेर्न मद्दत गर्यो होला। यो छलफल साँच्चै नै रोमाञ्चक रह्यो।
धन्यवाद। यो छलफलले मलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनायो। यदि ज्योतिषीय विवरणले दिनको सम्भावित ऊर्जाको नक्सा दिन्छ भने के व्यक्तिको आफ्नै चेतना, प्रयास र विवेकले त्यो ऊर्जाको दिशा मोड्न सक्दैन र?
अर्थात् के बाहिरी ब्रह्माण्डको ऊर्जाभन्दा हाम्रो भित्री ब्रह्माण्डको शक्ति ठूलो हुन सक्दैन?
सायद राशिफल भाग्यको अन्तिम फैसला होइन, तर आफ्नो चेतना र विवेकको प्रयोग गर्ने एउटा अवसर हो। यसमा विचार गर्नु नै आजको छलफलको सबैभन्दा ठूलो उपलब्धि हुन सक्छ।